सुन्नुहोस् त, उहाँ बिल्कुल डल्लो हुनुहुन्छ के? डल्लो मान्छेले यसरी कम्मरमा हात लाउँदाखेरि त सेम टु सेम चियाको कप झैँ देखिँदो रहेछ यार। सुन्नुहोस् त, टेन्सन लिएर सुत्नुहुन्न भन्छन् के मान्छेले, तर पनि हजारौँ पुरुषहरू श्रीमतीसँग सुतिरहेका हुन्छन्।
किन?
हग्ने बहाना पारी पारी आउँथी बारी बारी, घरमै टोयलेट बनाइदिएछन् आजकल माया मारी। मसुरो मसुरो पापी रहेछन् हुनेवाला ससुरो, मसुरो।
24 घन्टा राम्रो चल्छ, दुई टाइम राम्रो चल्दैन के। एक ठाउँ भनेको चाहिँ इक्जामको बेलामा, अर्को भनेको चाहिँ जीवनसाथी रोज्ने बेलामा।
एकदमै गर्व लाग्छ अनि यसमा चाहिँ म परमेश्वरलाई पनि धन्यवाद दिन्छु कि मलाई राम्रो श्रीमान दिनुभएको छ।
देशमा बसौँ भने आर्थिक चाप, विदेश जाउँ भने बुढी चाप, ठ्याक्कैमा टक्ने हामीलाई जग्गै पनि सुख छैन यार। अब भने बेला काम नपर्ने, घरि वेल्डिङ काम गर्न पनि हिँड्ने, घरि वायरिङ काम गर्न पनि हिँड्ने।
ए दुःख त कति कति।
अब यहाँ सहरमा त्यस्तै फटा मान्छे पनि हुने फेरि होइन, वायरिङ काममा पनि त्यस्तै मान्छे हुने, दिनभरि काममा लाउने, 500-600 रुपियाँ दिने, त्यतिले मैले परिवार पाल्न पनि के गर्नु साह्रै गाह्रो भयो। हाम्रो इन्टरकास्ट म्यारेज हो, तर पनि कहिले पनि त्यस्तो जाति हाम्रो त्यस्तो हुँदैन कहिले पनि होइन, एकदम राम्रो छ। बोल्नुहोस् त, होइन अखा त बोल्नु पर्न, बोल्ने मान्छेको पिठो बिक्छ भन्छन्, तर म पिठो बेच्ने देखिन्न त। तिमी कुरो त अखा त बोल्ने मान्छे त जहाँ गए पनि बोल्न पर्दो रहेछ। सम्पन्नशाली परिवार भएको भए अब कपिल छोडेर आइन्थेन होला। त्यो आर्थिक समस्याले गर्दाखेरि बिहे गरेपछि अब आर्थिक चाप बढ्यो, अनि त्यसपछि अब कसरी अब जिम्मेवारी बढ्यो, अब बाआमालाई पालौँ कि श्रीमतीलाई पालौँ कसरी होइन, अब पैसा नहुने, अब त्यही त हो। अनि त्यसपछि अब रहरले होइन बाध्यताले गर्दाखेरि अब सहरतिर लाग्यो, सहरतिर आउने बित्तिकै दुःख पाइयो।
पहिला सोनी पुन हुनुहुन्थ्यो, हाम्रो रोबिनसँग आइसकेपछि खड्का पनि जोडियो।
बिल्कुल बिल्कुल एलजी सोनी सबै।
बाँच्छु भन्दा महँगीले साथो मेरो खाइदियो, मर्छु भन्दा विदेशाई घरमै आइदियो।
पोखरा आउँदै गर्दाखेरि मैले एकदमै सुन्दर जोडीलाई भेटाएको छु र यो जोडीमा चाहिँ एकदम नयाँ हो, तर जो मेरो कार्यक्रममा हुनुहुन्छ एकजना पात्र, उहाँ चाहिँ नयाँ हुनुहुन्न। टिकटकमा उहाँलाई तपाईँले धेरै देख्नुहुन्छ। टिकटकमा विशेष गरी कमेडी भिडियोहरू निर्माण गरेर प्रस्तुत गर्ने रोबिन खड्का आज मसँग हुनुहुन्छ। एकदमै रमाइलो भिडियोहरू टिकटकमा अपलोड गर्नुहुन्छ र उहाँका भिडियोहरूले धेरै धेरैको मन जित्ने पनि गर्छन् र उहाँलाई धेरैले सपोर्ट पनि गर्नुहुन्छ, टिकटकमा माया पनि गर्नुहुन्छ। केही महिना अगाडि आउँदाखेरि पनि रोबिन खड्कासँगको अन्तर्वार्ता तपाईँहरू माझ राखेको थिएँ र आज फेरि पनि म तपाईँहरूसँग यो अन्तर्वार्ता राख्दैछु। तर आज विशेष अन्तर्वार्ता किन पनि छ भने आज रोबिनको अर्धाङ्गिनी उहाँको श्रीमती पनि कार्यक्रममा हुनुहुन्छ। म धेरै ठुलो भूमिका बाँध्न चाहन्न, स्वागत गर्न चाहन्छु। सबैले हेर्न खोज्नु भएको अन्तर्वार्ता म तपाईँहरूलाई देखाउँदैछु। सबैभन्दा पहिला स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुरलाई पनि नमस्ते।
नमस्ते,
अब रोबिनको नाम त मलाई कण्ठै छ, हाम्रो दर्शकहरूलाई पनि थाहै छ। हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम सोनी पुन खड्का।
सोनी पुन खड्का।
हजुर।
पहिला सोनी पुन हुनुहुन्थ्यो, हाम्रो रोबिनसँग आइसकेपछि खड्का पनि जोडियो।
हजुर,
बिल्कुल बिल्कुल एलजी सोनी सबै।
साह्रै रमाइलो मान्छे, साह्रै रमाइलो मान्छे, साह्रै प्रतिभाशाली मान्छे। जति तपाईँको व्याख्या विश्लेषण गरे पनि पुग्दैन। म उहाँलाई सोध्छु, हजुरको श्रीमान कतिको कमेडी हुनुहुन्छ? तपाईँले हेर्दाखेरि तपाईँ अब घरमै हुनुहुन्छ, सँगै हुनुहुन्छ नि त, कतिको कमेडी हुनुहुन्छ श्रीमान चाहिँ?
एकदमै।
एकदमै
हजुर, धेरै नै हँसाउनुहुन्छ।
हजुरलाई धेरै हँसाउनुहुन्छ, त्यही भएर हजुर मोटाउनु भएको हो?
हजुर।
हाँस्ने मान्छे धेरै मोटाउँछ हो?
होला सायद।
अलिकति कम बोल्नु हुँदो रहेछ उहाँ, किन सिकाउनुहुन्न हजुरले बोल्न?
होइन होइन, थोरै बोल्ने धेरै सुन्ने हो त। धेरै बोलेर पनि के छ र भने के, अख म धेरै बोल्दा बोल्दा मान्छेले गाली गर्न लागिसकेँ। थोरै बोलेको राम्रो।
थोरै बोलेको राम्रो।
ऊ थोरै बोल्छ अरूभन्दा, म जस्तो प्यार प्यार प्यार, ऊ थोरै प्यार थोरै गर्छ, प्यार प्यार धेरै गर्छ कहिलेकाहीँ। श्रीमती त्यस्तै कहिलेकाहीँ मासु खान्न, दिमाग खान्छ, ए नै ए नै जो पनि त्यस्तै हो।
अब जस्तो एउटा पुरुषलाई चाहिँ अगाडि बढाउनको लागि, सफल बनाउनको लागि एउटा महिलाको पनि ठुलो हात हुन्छ भन्छन्। पक्कै पनि तपाईँलाई सपोर्ट धेरै छ श्रीमतीको कि छैन?
एकदमै सपोर्ट छ। अब जस्तो कि उसले कतिपय कुरामा हामी अब राति राति लाइभ बस्न खोज्दाखेरि अब उसले अब आफ्नै टाइम म्यानेज गरेर भए पनि होइन, मलाई एकान्तमा छोडिदिएको पनि छ लाइभ बस्नको लागि, किनभने अब सपोर्ट आउँछ भनेर होइन। अब श्रीमान श्रीमती अलग त कला रहर हुन्छ है, सँगै बस्न सँगै त सबैलाई हुन्छ, तर पनि अब मेरो लागि भए पनि उसले आफ्नो अब उ गरेर सेक्रिफाइस गरेर चाहिँ उसले माइत गरेर बरु 1-2 घन्टा जस्तो टाइम दिएर मलाई एक्लै छोडिदिएको हुन्छ अनि सपोर्ट गरिरहेको हुन्छ।
हो,
राम्रो छ उसको सपोर्ट, श्रीमतीदेखि एकदम राम्रो सपोर्ट छ मलाई।
वाह, कति खुसी लाग्यो यो कुरा सुन्दाखेरि पनि। अब यति राम्रो श्रीमान हुन त तपाईँ पनि नराम्रो भन्न खोज्या होइन है, तपाईँ पनि आफ्नै आफ्नो तपाईँमा पनि आफ्नै आफ्नै प्रकारको गुण छ, रबिनमा पनि आफ्नै प्रकारको गुण छ, तर अब ट्यालेन्टको हिसाबले जसरी मानिसहरूलाई हँसाउनुहुन्छ, एउटा प्रतिभाशाली तपाईँको श्रीमान तपाईँले पाउनु पनि भएको छैन, कति खुसी लाग्छ तपाईँलाई?
हजुर हो, धेरै नै खुसी लाग्छ।
कति धेरै भन्नुहोस्, देखाउनु मिल्छ?
भनेर त अब साध्य हुँदैन, तर धेरै नै खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
र अब जस्तो तपाईँको श्रीमान सँग जति ट्यालेन्ट छ, जति क्षमता छ, त्यो अनुरूप अझै धेरै माथि पुग्नुपर्ने, मतलब एउटा सफलता अझै चुम्नुपर्ने हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
हजुर लाग्छ, पुग्नुपर्ने हो।
तर किन भइरहेको छैन यो? जब जति माथि पुग्नुपर्ने हो, जति सफल हुनुपर्ने हो, किन भइरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
अब खै त्यस्तै अब ठुलो मान्छेहरूकोसँग लिङ्क नभएर होला सायद, त्यही भएर अलि माथिसम्म पुग्न नसकेको।
ओके। अनि घरमा कमेडी त तपाईँले गर्नुहुन्छ मजाले
बिल्कुल बिल्कुल टिकटकमा कमेडी गरिन्छ, जस्तो सुकै म भन्ने मान्छेको नि बुढीको अगाडि त फुल स्टप लाग्छ त।
है? श्रीमती अगाडि श्रीमती र हजुरसँगै बसेर कमेडी गर्नुभएको छ कि छैन? गर्नु चाहिँ गर्नुहुन्न?
त्यो त गरेको छैन।
किन नगर्नु भएको त नि?
अख यो घाम र श्रीमती भन्ने कुरो उस्तै हुन्, जब यिनीहरू ताच्छन् अच्च अच्च म यो भन्ने पनि पसिना निकाल्छ। बिल्कुल बिल्कुल मैले श्रीमती पाउँदाखेरि म आफूले आफूलाई गर्भवती महसुस गर्छु भनेर म त्यसरी जानकारी गर्छु त।
गर्भवती महसुस गर्छु।
बिल्कुल।
जस्तो अब अहिलेसम्म कमेडी गर्नुभएको छैन भन्नुभयो, के अरे कोठामा पनि गर्दिनँ भन्नुभयो होइन, आज देखाउनुहोस् न त ल दुईजना कमेडी गरेर कस्तो हुँदो रहेछ?
हजुर हजुर। होइन, ऊ धेरै बोल्दैन, म एक्लै प्यार प्यार बोल्दा पनि अलि नराम्रो खल्लो हुन्छ होइन।
होइन, यसो यही जस्तो उहाँ धेरै बोल्नुहुन्न, त्यसैलाई नै विषयवस्तु बनाएर, हजुर त अब विषयवस्तु बनाउन च्याम्पियन हुनुहुन्छ नि त, त्यसैलाई विषयवस्तु बनाएर के कमेडी देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, अलि रमाइलो पनि हुन्छ नि त होइन?
बोल्नुहोस् त होइन, अख त बोल्नु पर्न, बोल्ने मान्छेको पिठो बिक्छ भन्छन्, तर म पिठो बेच्ने देखिन्न त। तिनी कुरो त अख त बोल्ने मान्छे त जहाँ गए पनि बोल्न पर्दो रहेछ। जस्तै कि म टिकटकमा बोलेर मैले यति धेरै फलोवर कमाएँ, काठमाडौँमा गएँ भने कहिले काहीँ फ्रीमा भात खान पाइन्छ क्या, त्यो झन् त फाइदा हो कि भन्नुहोस् त, भाइरल भएपछि।
हो नि एकदम।
बिल्कुल बोलेरै म यो ठाउँमा पुगेको त। त्यही भएर सुन्नुहोस् त, बोल्नुपर्छ।
जस्तो अब तपाईँहरू झगडा गर्नु चाहिँ गर्नुहुन्न, रिसाउनु चाहिँ रिसाउनु एकअर्का बिच रिसाउनु चाहिँ कि रिसाउनुहुन्न?
झगडा त अब श्रीमान श्रीमती नआउनेको छ र है।
हो र? हुन्छ र?
अख झगडा त हुन्छ त कहिले काहीँ त, त्यही हो हात उठाइन्न, किनभने हामी नारीलाई सम्मान गर्नुपर्छ। केटा मान्छे भनेको हावा हो, केटी मान्छे भनेको सुगन्ध। अख जब हावा चल्छ नि हत्तेरीमा टेक्ने सुगन्ध कता कता।
अनि जस्तो हजुर त हात उठाउनु हुन्न भन्नुभयो, नारीलाई सम्मान गर्छु भन्नुभयो, कहिलेकाहीँ श्रीमतीको हातबाट चुट्या खानुभएको छैन?
हजुर होइन, त्यस्तो अहिलेसम्म त्यस्तो रेकर्ड छैन, त्यस्तो हुन्न। कहिलेकाहीँ साह्रै रिस उठ्दाखेरि कहिलेकाहीँ उसले झगडा परेर कहिलेकाहीँ एक दुईचोटि गिलास फुटालेको पनि मैले देखेको छु होइन।
मायाले के मायाले फुटा।
हो झगडा परेर लास्ट कि डिभोर्स बिचरा किन आउनु, अब लकडाउनमा यहाँ आयो, पोखरा आउने बित्तिकै लकडाउन भइदियो होइन। अब ऋण लायो, ऋण लाएपछि अब त्यस्तै हो। अब म श्रीमान भएर कमाउनु पर्ने हो नि त, म राम्रोसँग काम पाइनँ, अनि गल्ली गल्ली भौतारिँदै हिँड्ने भन्ने बेला काम पनि नै, चिन्ने मान्छे कोही पनि नै, अनि साह्रै दुःख पाइयो। अनि त्यस्तो बेलामा उसले किस्ता बुझाउनु पर्ने, उसलाई समयमा किस्ता नदिएर उसको अब टाउको अलिकति समस्या होइन, त्यही माथि अनि त्यो टेन्सनले गर्दाखेरि उसले मेरो अगाडि कतिपय अवस्थामा रिसाएर गिलास पनि फुटालेको पनि छ। त्यो हो। तर हात छोड्ने यस्तो गर्ने, मैले पनि उसलाई अहिलेसम्म हात छोडेको छैन र मलाई छोड्न पनि छोड्दिनँ। र उसले पनि मलाई कहिले त्यस्तो नराम्रो तरिकाले तँ भनेर यस्तो बोल्ने, हाम्रो इन्टरकास्ट म्यारेज हो, तर पनि कहिले पनि त्यस्तो जाति हाम्रो त्यस्तो हुँदैन कहिले पनि होइन। एकदम राम्रो छ। अब पछिल्लो समयमा टिकटक गर्दाखेरि हाम्रो परिवारमा अझ मेलमिलाप पनि आएको छ, अब धेरै सपोर्ट आएको छ, त्यही नै हो। तर त्यस्तो कहिले झगडा हुने, त्यस्तो कुटाकुट हुने त्यस्तो चाहिँ कहिले पनि हुँदैन।
ए
त्यो जति पनि म हाँसोमा व्यङ्ग्य गरिरहेको हुन्छु, श्रीमतीको बारेमा त रोस्ट हानिरहेको हुन्छु, त्यो सिर्फ रमाइलोको लागि मात्र हो। तर वास्तवमा श्रीमती भनेको चाहिँ एउटा श्रीमानलाई अघि बढाउनको लागि एउटा मेन एउटा बाटो पनि हो, सपोर्टर हो श्रीमती भनेको चाहिँ।
हजुर।
र मैले एकदम राम्रो श्रीमती पाएको छु जस्तो लाग्छ।
इन्टरकास्ट म्यारिज भन्नुभयो, उहाँ चाहिँ मगर, तपाईँ चाहिँ छेत्री, खड्का खड्का हो?
त्यस्तै हो,
यो इन्टरकास्ट म्यारिजले गर्दा केही समस्या अप्ठ्यारो केही परिवारमा यस्तो केही पनि छैन?
केही छैन। किनभने हामी एउटा क्रिस्चियन क्षेत्रमा अब हुर्केपछि अब क्रिस्चियनमा चाहिँ अब त्यस्तो जातपात भन्ने हुँदैन। अब मन मिल्यो, फेसबुकमा लभ पऱ्यो, मन मिल्यो, यत्तिको जोडी भएपछि म अब चाहिँ आफ्नो जिन्दगी काट्न सक्छु जस्तो लाग्यो।
अनि त्यहाँबाट हामी जिन्दगीको फैसला लियौँ। केटा मान्छेको जिन्दगी 24 घन्टा राम्रो चल्छ, दुई टाइम राम्रो चल्दैन के। एक ठाउँ भनेको चाहिँ इक्जामको बेलामा, अर्को भनेको चाहिँ जीवनसाथी रोज्ने बेलामा। होइन होइन, बिहाको लड्डु खाने त पछुताउँछ, नखाने पनि पछुताउँछ, नखाने पनि पछुताउँछ त। तर के गर्ने, गाई भैँसी होइन, साथले मिलेन, बिल्कुल बिल्कुल जस्तो भए पनि हामी हाँसी खुसी बस्नुपर्छ भनेर म त्यसरी जानकारी गर्छु करत होइन। समस्याहरू आउँछ परिवारमा होइन, तर केही छैन। अब हरेकको समस्याको समाधान गर्दै जानुपर्छ, समस्यालाई फोड्दै हिँड्नुपर्छ।
जस्तो बिरामी हुनुहुन्छ भन्नुभयो, के हुन्छ हजुरलाई, के भएको?
मेरो टाउको समस्या हो। पहिले चाहिँ डक्टरले टाउकोमा पानी जमेको छ भनेर भन्थ्यो। टाउकोहरू धेरै दुख्ने भएर चेक गराउँदाखेरि अनि मेडिसिनहरू युज गरिरहेको छु अहिले।
ए,
अहिले धेरै नै राम्रो भएको छ।
र तपाईँको स्वास्थ्यको पनि शीघ्र लाभको कामना गर्छु होइन। छिटै तपाईँ निको हुनुहुन्छ, पहिला जस्तै है, उपचार भइरहेछ, निको हुनुहुन्छ होइन?
एकदमै हजुर, दबाई खाइरहेको छ, डक्टरले पनि राम्रोसँग घरिघरि परामर्श पनि जान्छौँ। अब पहिलाभन्दा एकदमै कन्ट्रोल भएको छ। अब त्यही नै हो, समस्या आइहाल्छ, तर पनि समस्यालाई चिर्दै अघि बढिरहेका छौँ हामी।
अब जस्तो सामान्य रूपमा तपाईँ पोखरामा बस्नुहुन्छ, तपाईँहरू घर चाहिँ कहाँ भन्नुभएको थियो अरे?
हजुर, मेरो घर त कपिलवस्तु 4 नम्बर हो।
कपिलवस्तु हो।
हजुर
अब यहाँ सुख दुःख गरेर पोखरामा बस्नु भएको छ, तपाईँहरूको परिवार पनि आर्थिक रूपमा पनि सामान्य परिवार हो होइन?
एकदमै।
जेनतेन तपाईँले बिहानदेखि बेलुकासम्म केही काम गरेर नै आफ्नो गुजारा चलाउनु पर्ने अवस्था, मतलब बाउबाजेको सम्पत्ति धेरै भएको होइन, त्यो आर्थिक रूपमा सम्पन्नशाली परिवार त होइन।
हजुर हजुर हजुर, होइन होइन, सम्पन्नशाली परिवार भएको भए अब कपिलवस्तु छोडेर आइन्थेन होला। त्यो आर्थिक समस्याले गर्दाखेरि बिहे गरेपछि अब आर्थिक चाप बढ्यो, अनि त्यसपछि अब कसरी अब जिम्मेवारी बढ्यो, अब बाआमालाई पालौँ कि श्रीमतीलाई पालौँ कसरी होइन, अब पैसा नहुने, अब त्यही त हो। अनि त्यसपछि अब रहरले होइन, बाध्यताले गर्दाखेरि अब सहरतिर लाग्यो, सहरतिर आउने बित्तिकै दुःख पाइयो। अब पछिल्लो समयमा एकदम सुधारिएको छ, त्यही नै हो। बाबुबाजे अब अलिकति हुने खाने भएको भए त किन आउनु पर्थ्यो र है त्यति टाढा, अब त्यही नै हो।
त्यो पनि हो। बाबुबाजेको सम्पत्ति भएको भए अथवा अलिकति फाइनेन्सियल रूपमा राम्रो भएको भए सजिलो हुन्थ्यो होइन, सहज हुन्थ्यो।
हजुर, पक्कै पनि सजिलो हुन्थ्यो, सहज हुन्थ्यो श्रीमती पाल्न पनि। अब के गर्ने, अब भने बेला नेपालको समस्या हो यो चाहिँ, मेरो मात्र नभएर आम नेपाली दर्शकहरू जवानहरूको समस्या हो। अब भने बेला काम नपाउने, काम पाए पनि अब त्यस्तै फस्ने है, नेपालको समस्या पनि त्यस्तै छ। अनि विभिन्न परिस्थितिले गर्दाखेरि अब आर्थिक चाप परेर अब केही छैन, अब म जान्छु ठुलै समयमा, अब लात खाएर भए पनि ठाउँमा बस्नुपर्छ भन्छन् बाबु पुर्खाले। अनि त्यही भएर अनि अब पोखरातिर आयो, झोल पुरै गाडीमै सबै सामान राखेर आइयो।
सबै बोकेर आउनुभयो।
आउने बित्तिकै अर्को अर्को दिनदेखि अब भाग्य मानेकै भूतेका मारा भने जस्तो, दुखीलाई जहाँ गए पनि नआउने भने जस्तो के, आएको अर्को दिन होइन लकडाउन भइदियो, दुःख पाइयो, के गर्ने नि।
के भयो?
अब भने बेला काम नपाउने, घरि वेल्डिङ काम गर्न पनि हिँड्ने, घरि वायरिङ काम गर्न पनि हिँड्ने।
ए, दुःख त कति कति
अब यहाँ सहरमा त्यस्तै फटा मान्छे पनि हुने फेरि होइन, वायरिङ काममा पनि त्यस्तै मान्छे हुने, दिनभरि काममा लाउने, 500-6 हजार रुपियाँ दिने, त्यतिले मैले परिवार पाल्न पनि के गरौँ, साह्रै गाह्रो भयो। अब तर पछिल्लो समयमा एकदम टिकटक चलाएदेखि एकदम दर्शकहरूले सपोर्ट गर्नुभएको छ, जे होस् केही त छ है भन्ने हुन्छ।
राम्रो छ है अहिले स्केप। हजुर।
एकदमै ठुलो राहत भएको छ पछिल्लो समयमा। सुरु सुरुमा आउँदाखेरि एकदम गाह्रो हुन्थ्यो, श्रीमान श्रीमती कति अवस्थामा झगडा पनि हुन्थ्यो, पैसा कारणले गर्दा, आर्थिक समस्याले गर्दाखेरि मैले उसलाई आफ्नो चाहेको सामान किन्न पनि सक्दैन थियो होला। तर पछिल्लो समयमा टिकटक चलाउन लागेदेखि चाहिँ दर्शकले एकदम सपोर्ट गर्नुहुन्छ, कतिले गिफ्ट हाल्नुहुन्छ, कतिले आर्थिक रूपमा पनि मलाई सपोर्ट गर्नुभएको छ। अब यस्तो प्रतिभालाई चाहिँ मौका दिनुभएको छ। अब कति नाङ्गो नाच देखाउने मान्छेलाई कतिले सपोर्ट गरिरहेको हुन्छ भने कतिले प्रतिभालाई हेरेर देखिरहेको हुन्छ।
हो,
सो मेरो चाहिँ धेरै दर्शकले प्रतिभा हेर्नुहुन्छ। अन्त म राम्रो छैन म होइन, अब त्यस्तो ह्यान्डसम होइन, त्यस्तो ह्यान्डसम स्यान्डसम त्यो होइन, कलाले हो म भन्छु।
राम्रो छैन भन्नुहुन्छ, किन राम्रो छैन? होइन, कलाले त हजुर एकदमै प्रतिभाशाली हुनुहुन्छ नि, कला अब्बल हुनुहुन्छ नि कलाले त।
म त्यस्तो म रूपले राम्रो पनि छैन खासै होइन, रूपले राम्रो पनि छैन, म त्यस्तो हुने खाने मान्छे पनि होइन। म त्यस्तो मेरो बाइक कार केही पनि छैन। मान्छेले भन्ला यो ठुलो टिकटक स्टार, यो त ठुलो टिकटक स्टार भन्छ, बाटोमा खलासीले हिँड्दा पनि नमस्ते गरेर आउँछ कोही कोही त होइन, ठुलो टिकटक स्टार भन्छ यो मान्छे। अब कतिले सोच्नेको लागि चाहिँ यो ठुलो मान्छे हो, यसमा कार होला, बाइक साइक होला, घर धनी ठुलो मान्छे होला भन्छ। म पनि अब किरायमा बस्ने हो, भाडामा बस्ने होइन, अब म पनि एकदमै सिम्पल हो।
अब श्रीमतीलाई सोध्छु म, बहिनीलाई सोध्छु, जस्तो अब यति धेरै दुःख गर्नुहुन्छ रोबिनले होइन, अब आफ्नो कलाकारितालाई पनि अगाडि बढाउनु पर्यो, प्लस घर व्यवहार पनि चलाउनु पर्यो, अब सुख दुःख गरेर तपाईँहरूलाई पनि राम्रैसँग राख्नु भएको छ।
ए हजुर,
यो रबिनले गरेको सङ्घर्ष हेर्दाखेरि के लाग्छ तपाईँलाई, कस्तो लाग्छ नि?
मलाई एकदमै गर्व लाग्छ होइन। अनि एउटा त वास्ता पनि गर्नुहुन्छ, अर्को चाहिँ मेरो लागि धेरै सोच्नुहुन्छ अनि यो परिश्रमहरू गर्नुहुन्छ उहाँले मेरै लागि गर्नुभएको एकदमै गर्व लाग्छ। अनि यसमा चाहिँ म परमेश्वरलाई पनि धन्यवाद दिन्छु कि मलाई राम्रो श्रीमान दिनुभएको छ। अनि एकदमै खुसी पनि लाग्छ उहाँलाई देखेर, अनि उहाँले मलाई दिनुभएको सपोर्ट अनि प्रेमलाई देखेर एकदमै राम्रो लाग्छ।
आफूलाई एकदमै गर्व ठान्नुहुन्छ, एकदमै भाग्यमानी ठान्नुहुन्छ होइन?
हजुर, एकदमै।
ओके, अब थोरै रमाइलो कुरा पनि गरौँ। यो त पारिवारिक कुरा भयो होइन।
हजुर हजुर
आज हामीले पहिलोपटक हाम्रो तपाईँको श्रीमतीसँगको सँगैको कुराकानी हामीले दर्शकहरूमाझ राखिरहेका छौँ। अब टिकटकबाट अहिले जस कमेडी गरिराख्नु भएको छ।
हजुर, लाइभमा बसिरहेको छु। अहिले मेरो आइडी अहिले 7 दिनको लागि सस्पेन्ड भएको थियो।
हजुर।
त्यही त हो, खुट्टा तान्ने मान्छेहरू धेरै भए। अब जहाँ शत्रु हुन्छ त्यहाँ पनि मित्र हुन्छ भन्छ नि। जस्तै कि मेरो मित्रता बढ्यो भने शत्रु पनि बढ्यो। कतिले रिपोर्ट हान्छ, कसैले सबैलाई चित्त बुझाउन सक्दैन म होइन। अब सबैलाई चित्त बुझाउनु पर्छ भन्ने पनि छैन। अब एक्टिङ गर्दैन कतिलाई मन नपर्न पनि सक्छ, मन नपर्दाखेरि रिपोर्ट हानेर अथवा टिकटकले केही मन नपरेर एक हप्ताको लागि ब्यान गरेको छ र अर्को आइडीदेखि म लाइभमा आइरहेको हुन्छु। त्यही भएर त्यति राम्रो अहिलेसम्म त्यति योपालि चाहिँ अलिकति लाइभ ब्यान भएको त्यति राम्रो सपोर्ट पनि पाइरहेको छैन त्यति राम्रो। अनि अब अलिकति कोठा सरासरी गर्दाखेरि अलिक दुःख पाएर अलि त्यति राम्रो लाइभमा पनि बस्न पाएको छैन कि म पछिल्लो समयमा एक हप्ता जति भयो राम्रोसँग लाइभमा पनि बस्न पाएको छैन। तर म फेरि कन्टिन्यू गर्छु।
अब एउटा के गर्नु पऱ्यो भने कमेडी गरिदिनु पऱ्यो। तपाईँको श्रीमती पनि तपाईँसँगै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। अब उहाँलाई हँसाउनु पऱ्यो, अलिकति स्याड देखियो उहाँलाई, म अलिक हँसाउनु पऱ्यो। कसरी हँसाउनुहुन्छ? जस्तो श्रीमती, हजुरको श्रीमती होइन एकदम स्याड हुँदाखेरि, अलिकति रिसाउँदाखेरि तपाईँले कसरी फकाउनुहुन्छ ल भन्नुहोस् त?
अहिलेसम्म फकाएन त्यस्तो त यार।
खै अब अहिले रिसाउनु भयो नि त सपोज, ल कसरी फकाउनुहुन्छ ल?
होइन, रिसाएको मान्छे हाँस्छ र
हाँस्नु भएको छ तर भित्रभित्र रिसाउनु भएको छ।
रिसाएको होइन, उसको बानी नै उस्तो हो। ऊ चाहिँ अलिकति अरू नर्भस हुने सकेसम्म होइन, एकदमै अनुशासन के हो भन्ने कुरो ऊबाट सिक्नुपर्छ। अब धेरै अनुशासन राम्रो छ उसको चाहिँ। जस्तै कि अरू केटीहरू जस्तो त्यो लालीपाट लाएर घुम्ने, चमाक चुमक गर्ने, उसमा त्यस्तो छैन। मान्छे एकदमै सिम्पल हो। अब जहाँ गयो
अब सुन्नुहोस् ल, अब ठिकै छ, उहाँ एकदम राम्रो हो, मलाई पनि थाहा भइसक्यो।
हजुर
तपाईँले धेरै व्याख्या विश्लेषण गर्नुभयो र मैले यहाँ आएर हेर्दाखेरि पनि त्यो लाग्यो। अनि अब अहिले चाहिँ उहाँलाई कमेडी गर्नु पऱ्यो कि हजुरले?
कसरी गर्दा बुढी
गरौँ न त कमेडी। दर्शकहरू हुनुहुन्छ उतापट्टि, दर्शकहरू पनि हुनुहुन्छ, दर्शकहरूलाई पनि कमेडी।
गर्दा बोली फुट्दैन यार।
ए डर लाग्छ है, जस्तो सुकै बाहिर जतिसुकै बाघ भए पनि बुढीको अगाडि।
बिल्कुल बिल्कुल, आजको दिन कतिको नराम्रो छ भनेर जान्नको लागि त भित्तेपात र क्यालेन्डर हेर्नै पर्दैन क्या। बिहान बिहान बुढीको अनुहार हेरेर पुग्छ क्या त। होइन होइन, मजाक गरेको। सुन्नुहोस् त, उहाँ बिल्कुल डल्लो हुनुहुन्छ के। डल्लो मान्छेले यसरी कम्मरमा हात लाउँदाखेरि त सेम टु सेम चियाको कप झैँ देखिँदो रहेछ यार। अनि डल्लो मान्छेले त छाता ओढ्दाखेरि त बिल्कुल बिल्कुल छाता च्याउ। बिहे त डल्लो अनि सानोसँग गर्नुपर्छ, किनभने समस्या चाहिँ सानो बहुत राम्रो भनिन्छ। सुन्नुहोस् त, टेन्सन लिएर सुत्नुहुन्न भन्छन् के मान्छेले, तर पनि हजारौँ पुरुषहरू श्रीमतीसँग सुतिरहेका हुन्छन्।
किन?